हाई, गुड इभिनिङ, जय मसीह सबैलाई। र आज फेरि म धेरै टाइम बाद एउटा रेसिपी लिएर आइरहेको छु है। अनि यो रेसिपी चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ अब सब्जी खाँदा खाँदा वाक्कै भयो, मासु पनि नखाने रे है हाम्रो घरकोहरूले। अनि सिकुटी है, यो सिकुटी माछा, अनि यसको एकदम सिम्पल है अचार, प्याज टमाटर लसुन लगाएर र मैले यसलाई अगाडि नै केलाएर यो धोएर निचोडिसकेको छु। यहाँ मेरो तेल रेडी भएको छ है। र म तपाईहरुलाई अब आज सिकुटीको अचारको रेसिपी, यसले चाहिँ अलिकति मुखको टेस्टहरू पनि है चेन्ज गर्छ र खानाहरू नरुचेको समयमा है, खानाहरू एकदमै सब्जीहरूदेखि न्याक्क नुक्क भएको बेलामा चाहिँ यो रेसिपी एकदमै राम्रो हुन्छ, यसले खानाहरू पनि रुच्छ। र आज मैले यही रेसिपी है गरिरहेको छु, किनभने म पनि धेरै दिन बाद के पो सन्चो थिइनँ र सन्चो नभएकोले गर्दाखेरि चाहिँ मुखमा त्यो टेस्टहरू नै छैन। र आज मैले मेरै लागि भए पनि यो रेसिपी बनाइरहेको छु है, अलिकति डाइजेसन, अलिकति खाना खानु मनपर्छ कि भनेर। र हुन्छ, म स्टेप बाई स्टेप तपाईँलाई देखाउँदै गर्दैछु है। मैले चाहिँ यहाँनिर चाहिँ दुईटा प्याज, दुईटा टमाटर र पिरो हामी एकदमै कम्ती खाएकोले गर्दा दुईटा मात्रै यो हरियो खोर्सानी लसुन किचाएको छु र मैले यहाँनिर सिकुटी हालिसकेको छु। यो चाहिँ एकदमै फ्राई गरेर यसलाई चाहिँ थोरै थोरै फ्राई गरेर गरेको छु, किनभने यसलाई अलिकति यो चाहिँ क्रन्ची हुनपर्छ है। र त्यो भएर चाहिँ मैले यसलाई कम्ती कम्ती एकैचोटि हालिनँ। र मैले यही तेलमा नै है, तेललाई वेस्ट नगरिकन यही तेलमै मैले फेरि प्याज हालेँ है। अब यो प्याजलाई अलिकति ब्राउन बनाउँछु। एकदमै सजिलो स्वादिलो रेसिपी है।